Group is directly attached on benzene ring भयो भने त्यसलाई फेनोल भन्ने। यसमा चाहिँ OH group is attached on side chain भयो भने एरोमेटिक अल्कोहल भन्ने है त। ल, एक्जाम्पल अफ फेनोल भनेको त फेनोल भइहाल्यो। This is phenol, this one is cresol, cresol हो यो, बुझ्यो नि? यो पनि फेनोल हो, फेनोल अथवा फेनोलको डेरिभेटिभहरू है। भने साइड चेनमा भनेपछि बेन्जाइल अल्कोहल छ नि, यो चाहिँ एरोमेटिक अल्कोहल है। This one is aromatic alcohol, aromatic alcohol हो यो पनि। यो कम्पाउन्डको आइपिसी नेम के हुन्छ होला भन त, ट्राई गर त ल। What is the IUPAC name of this compound?
Phenyl ethanol.
Phenyl ethanol.
Phenyl ethanol.
यो 1, यो 2 भयो, 2 phenyl ethanol, 2 phenyl ethanol, 2 phenyl ethanol, बुझ्यौ नि? 2 phenyl ethanol is the product. ल, फिनोलहरूलाई हामी मोनोहाइड्रिक, डाइहाइड्रिक, ट्राइहाइड्रिक तीन किसिमको फेनोल भनेर डिभाइड गर्न सक्छौँ, बुझ्यौ नि? मोनोहाइड्रिक भनेको OH ग्रुप कतिवटा भएको रिङमा?
एउटा
रिङमा एउटा मात्रै OH ग्रुप भएकोलाई मोनोहाइड्रिक भन्ने। फेनोल, क्रिसोलहरू चाहिँ मोनोहाइड्रिक भयो। नाइट्रोफेनोल यिनीहरू सबै मोनोहाइड्रिक भयो है। डाइहाइड्रिक भनेको कतिवटा OH ग्रुप हुनु पर्यो?
दुईटा।
दुईटा।
दुईटा। यसको नाम के हो?
एन्थ्रासिन।
रिसोर्स
क्याटेचोल।
यसको नाम के हो र यसको नाम के हो? तिनवटा नाम भन ल। फर्स्टको के?
क्याटेचोल।
क्याटेकोल। सेकेन्डको के?
रिसर्सिनोल।
रिसोर्स
रिसर्सिनोल।
क्विनोल।
थर्डको के? क्विनोल। क्याटेकोल, रिसर्सिनोल र क्विनोल। अनि ट्राइहाइड्रिकमा चाहिँ एउटा यो भयो,
पाइरोग्यालोल।
एउटा यो पनि हुन्छ होला, यो होला एउटा, हैन? नाम भन यिनीहरूको। फर्स्टको नाम के?
पाइरोग्यालोल।
पाइरोग्यालोल।
पाइरोग्यालोल, ओके। सेकेन्डको
हाइड्रोक्सिक्विनोल।
हाइड्रोक्सिक्विनोल। फर्स्टको पाइरोग्यालोल है, सेकेन्डको के अरे? हाइड्रोक्सिक्विनोल। थर्डको के हो नि?
फ्लोरोग्लुसिनोल।
फ्लोरोग्लुसिनोल। फ्लोरोग्लुसिनोल हैन, फ्लोरोग्लुसिनोल। यो चाहिँ ट्राइहाइड्रिक फेनोलहरू भयो है। फेनोलको क्लासिफिकेसनमा कुनै समस्या छ अब?
Yes, sir.
छैन नि त।
ट्राइहाइड्रिकको फर्स्टको नाम नेम।
फ्लोरोग्लुसिनोल बाबु, फर्स्टको पाइरोग्यालोल, PYRAGALLOL, पाइराग्यालोल। सेकेन्डको हाइड्रोक्सिक्विनोल एन्ड थर्डको फ्लोरोग्लुसिनोल, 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 फ्लोरोग्लुसिनोल।
सर, एकचोटि योभन्दा अगाडिको स्लाइड लगाइदिनु न एकैछिन।
हजुर। ल, भएपछि भयो भन है।
भयो sir, thank you.
Where are you, sir?
Sir, भयो भनेको।
सो अब जाऊ जेनरल मेथड अफ प्रिपरेसनमा जाऊ। General method of preparation, general method of प्रिपरेसनको number first मेथडमा ए फिनोल आफै पढ्ने नबुझेको सोध्ने भन्नुभएको थियो भनेर लेखा रहेछ पूजनले, हो र?
नै सर, गरिदिनु न बरु।
त्यो त कुरा ठिकै, मैले हिजो त्यही भने जस्तो लाग्यो, तिमीहरू आफै पढ अनि बरु अल्डिहाइड किटोन पढाउँला भनेको थिएँ क्या।
होइन।
पढाइदिउँ न।
जेनरल मेथड अफ प्रिपरेसनमा नम्बर फर्स्टमा फ्रम बेन्जिन सल्फोनिक एसिड, म त पुरा पढाइरहेको। From benzene sulphonic acid, from benzene sulphonic acid म दुई तिनवटा इम्पोर्टेन्ट मात्रै भनिदिन्छु ल। यसको प्लस टूको अहिले नयाँ कोर्समा जम्मा तिनवटा मात्रै छ, त्यही मात्रै जाने हुन्छ। बेन्जिन सल्फोनिक एसिड अरे, ल हेर यो बेन्जिन भयो, म अलिक लामो कन्भर्जन टाइपले गरिदिन्छु ल। फ्युमिङ सल्फ्युरिक एसिडसँग रियाक्सन गऱ्यो भने के दिन्छ?
SO3H।
SO3H आउँछ। अनि यो बेन्जिन सल्फोनिक एसिडलाई NaOH सँग रियाक्सन गऱ्यो भने के दिन्छ? SO3Na आयो। अनि सोडियम सल्ट र बेन्जिन सल्फोनिक एसिडलाई NaOH सँग अराउन्ड 350 डिग्री सेन्टिग्रेडमा फ्युज गर्यो भने, हिट गर्यो भने के हुन्छ? Sodium phenoxide plus Na2SO3 बन्छ, ONA भन्छ, सोडियम फेनोक्साइड। अनि सोडियम फेनोक्साइडलाई हाइड्रोलाइसिस गर्यो भने के दिन्छ?
फेनोल बन्छ।
OH।
फेनोल दिन्छ। यो मेथड चाहिँ किन जान्नु जरुरी छ भन्दा this lab method. यसलाई के मेथड भन्ने अरे? Lab method for the preparation of phenol भन्ने। This the laboratory method for the preparation of phenol. Okay, यसलाई हामी फेनोल बनाउनको लागि फेनोल प्रिपेयर गर्ने ल्याब मेथड भनेर भन्ने गर्छौँ, बुझ्यौ नि? ल अर्को from benzene diazonium salt, diazonium chloride, phenol benzene diazonium क्लोराइडबाट कसरी बनाउने होला?
हाइड्रोलाइसिस गरिदिन्छ।
यसमा पनि लामो रियाक्सन लेखाउने त कन्भर्जन टाइपले। फेनोललाई नाइट्रेसन गर्ने, ल बेन्जिनलाई नाइट्रेसन गर्ने, कङ्क H2S4 plus कङ्क HNO3 सँग 60 डिग्री सेन्टिग्रेड भन, what is the product?
Benzene diazonium chloride.
NO3 आउँछ।
ओए नाइट्रोबेन्जिन भन्छ पहिला, अहिले त्यति भन्छ। नाइट्रोबेन्जिनलाई SN with HCl सँग रिडक्सन गर्यो भने के दिन्छ होला?
एनिलिन दिन्छ हैन। अनि एनिलिनलाई
Nitrous acid.
NaNO2 plus HCl 0 to 5 degree centigrade ice cold कन्डिसनमा गऱ्यो भने के दिन्छ?
Benzene
बल्ल benzene diazonium
Benzene diazonium chloride.
Diazonium.
N double bond NCl, यसको नाम हो BDC, benzene diazonium chloride. Benzene diazonium क्लोराइडलाई hydrolysis गर्ने, यसले के दिन्छ भन?
फेनोल।
फेनोल दिन्छ। यसरी पनि फेनोल बनाउन मिल्ने कि नमिल्ने भन त?
सर।
ल, फ्रम सेलिसाइलिक एसिड, सेलिसाइलिक एसिडबाट पनि बनाउन मिल्छ र त। फेनोल छ नि, त्यसलाई CCl4 सँग एक्वस NaOH र KOH को प्रेजेन्समा रियाक्सन गर्यो भने के दिन्छ?
Salicylic acid.
COH, salicylic acid दिन्छ हैन। सेलिसाइलिक एसिडलाई
Soda lime.
Soda लाइमसँग डिकार्बोक्सिलेसन गर्यो भने फेरि के दिन्छ?
फेनोल.
फेनोलै दिन्छ। बुझ्यौ? कहिलेकाहीँ कन्भर्जनहरूमा यिनीहरू सोध्दैला, ख्याल गर्नु पर्यो। त्यसै गरेर फ्रम ग्रिग्नार्ड रिएजेन्ट,
त्यो अगाडिको स्लाइड।
ल अलि फटाफट गर है, भएपछि भयो भन है।
हजुर।
योभन्दा अगाडिको पनि।
ल,
हजुर।
यो नि NaOH र 350 डिग्री सेल्सियसमा गरेर त के बनेको हो?
ONA, sodium Phenoxide.
ON. हजुर सर, हस्।
ल, फ्रम ग्रिग्नार्ड रिएजेन्ट, ग्रिग्नार्ड रिएजेन्टलाई केसँग रियाक्सन गर्यो भने फेनोल बन्छ होला? थाहा छ?
NaOH अनि एसिडसँग सर।
यो ब्रोमोबेन्जिन छ। ल, ब्रोमोबेन्जिनलाई Mg in presence of dry ether गर्यो भने के दिन्छ?
MgBr अनि
MgBr बन्ने हो कि होइन? अनि MgBr लाई O2 सँग रियाक्सन गर्यो भने के दिन्छ? OMgBr दिन्छ। अनि यसलाई हाइड्रोलाइसिस गर्यो भने के दिन्छ?
फेनोल।
फेनोल प्लस MgOHX Br। यसरी पनि फेनोल बनाउन मिल्ने कि नमिल्ने? मिल्ने। बुझेको?
Yes, sir.
नेक्स्टमा from isopropyl benzene or cumene.
Sir, हामीले यो ग्रिग्नार्ड रिएजेन्टलाई एरोमेटिकलाई के ऊ के अरे अल्डिहाइड र किटोनसँग गरिदियो भने एरोमेटिक अल्कोहल दिन्छ कि?
दिन्छ नि, किन नदिने?
ए हस्।
सर,
आइसोप्रोपाइल बेन्जिन or cumene,
माथिको रिएक्सनमा फेनोल प्लस के हो सर?
बेन्जिन के अरे बाबु?
माथिको रिएक्सनमा फेनोल प्लस के हो लास्टमा? एम।
फिनोल प्लस के हो भनेको यो
Yes sir.
MgOHBr लेखेको बाबु, नलेखे नि हुन्छ त साइडमा।
सर, लास्टमा एकचोटि सुरुदेखि स्लाइड देखाइदिनु होला है, मेरो भर्खरै लाइन आयो।
ल, आइसोप्रोपाइल बेन्जिन और क्युमिन क्युमिन भनेपछि हेर त, बेन्जिनलाई एन प्रोपाइल क्लोराइडसँग रियाक्सन गर्ने in presence of AlCl3, Friedel Craft अल्काइलेसन गर्ने भने के दिन्छ? के दिन्छ होला?
त्यो अल्काइल पार्ट बेन्जिनमा त जोडिन्छ, तर कताबाट जोडिन्छ?
अल्काइल पार्ट बेन्जिनमा त जोडिन्छ, तर कताबाट जोडिन्छ? एन प्रोपाइल बेन्जिन र आइसोप्रोपाइल बेन्जिन दुइटै बन्छ होइन?
त्यही त सर।
तर आइसोप्रोपाइल भनेको सेकेन्डरी कार्बोकेटाइन हो, त्यो चाहिँ स्टेबल हुन्छ कि, बुझ्यौ?
Yes sir.
That will be the major product isopropyl benzene. यसलाई हामी क्युमिन भन्छौँ। क्युमिनलाई एरियल अक्सिडेसन गर्ने, क्युमिनलाई हो हाइड्राइड सिफ्ट हुने हो, हाइड्राइड सिफ्ट भएर एन प्रोपाइलबाट आइसोप्रोपाइल बन्ने हो। Aerial oxidation followed by acidic hydrolysis गर्यो भने फेनोल प्लस एसिटोन बन्छ।
के भन्नु अरे? एरियल के अरे?
एरियल अक्सिडेसन भनेको एयरसँग अक्सिडेसन फलोड बाई हाइड्रोलाइसिस भयो, Phenol plus acetone is formed. ल एउटा डाउज प्रोसेस पनि गरिदिउँ ल, एउटा लास्ट डाउज प्रोसेस। डाउज प्रोसेसमा के हुन्छ भने त क्लोरोबेन्जिनबाट बनाउने हो नि होइन, क्लोरोबेन्जिनलाई एनओएचसँग रियाक्सन गर्ने at around 300 degree centigrade होइन, around 200 to 300 atm pressure. के दिन्छ भन?
ONA.
Sodium phenoxide plus NaCl plus water. Sodium phenoxide ONA plus NaCl plus water. Now this sodium phenoxide लाई के गर्ने? Undergoes hydrolysis
Hydrolysis.
बुझ्यौ नि, in acidic medium and forms phenol.
Sir यो पुरै मेकानिजमै लर्न गर्नु।
पुरै मेकानिजम केही छैन त्यसमा, क्लोरोबेन्जिनको Cl को ठाउँमा OH आउने त हो नि, अनि यो OH फेनोल भनेको त एसिडिक कम्पाउन्ड हो, त्यही भएर NaOH भनेको बेस हो, बेससँग रियाक्सन गर्दा OH नभनेर सल्ट बनिदिन्छ ONA, बुझ्यौ? पूजन काफले रेसिक प्रोसेस छैन बाबु, अहिले नयाँ कोर्समा छैन, त्यसलाई हटाइदिए पनि हुन्छ। ल सो यतिसम्म चाहिँ जान, अरू धेरै मेथडहरू छ तर तिमीले यति नै जान्थ्यौ, धेरै नजानु प्रिपेरेसनमा। अब तिमीहरूले सबभन्दा जान्नुपर्ने, मैले सिकाउनु पर्ने फेनोलमा भनेको मेरो विचारमा एसिडिक स्ट्रेन्थ एउटा हो जस्तो लाग्छ, अरू त सबै घोक्ने नै छ।
सर,
हजुर
यो इन्डस्ट्रियल र ल्याबोरेटरी प्रिपरेसन भन्ने छुट्याएर त दिँदैन सर क्वेसन।
बुझिनँ मैले,
सर, यो हाम्रो जेनरल प्रिपरेसन र इन्डस्ट्रियल प्रिपरेसन भनेर त क्वेसन छुट्याएर दिँदैन
दिँदैन, कसरी के भनेर दिने हो र? कुन चाहिँ इन्डस्ट्रियल भनेर सोधेर मिल्दैन, त्यो एउटै मेथड जेनरल पनि हुन्छ इन्डस्ट्रियल पनि हुन्छ।
भने कुन चाहिँ यो मध्येमा? Okay sir.
ल हामीले पढ्नै पर्ने छुटाउनै नहुने भनेको चाहिँ एसिडिक स्ट्रेन्थ है।
Acidic nature of phenol. फिनोलको acidic strength, phenol acidic नेचरको हुन्छ हैन?
Yes.
फेनोललाई वाटरमा डिजल्भ गर्यो भने के दिन्छ?
Phenoxide ion H3O plus hydronium.
Phenoxide ion plus H3O plus ion दिन्छ। अनि यो रियाक्सनमा H3O plus ion अथवा H plus ion दिएपछि यसलाई एसिड भन्ने हो नि त हामीले। तर phenol is a weak acid, so it does not completely ionize. हेर त रियाक्सन रिभर्सिबल छ त्यही भएर, बुझ्यौ नि? So the reaction is reversible in nature. Weak acid भएको कारणले गर्दा रियाक्सन के हुन्छ अरे? रिभर्सिबल नेचरको हुन्छ। The reaction is reversible in nature. बुझ्यौ?
Yes, sir.
Yes sir.
अब के हुन्छ हेर, हामीले फेनोलको कम्पेरिजन चाहिँ केसँग गर्नु पर्यो भन्दा फेनोललाई कम्पेरिजन गर्न चाहिँ हामी अल्कोहल र कार्बोक्सिलिक एसिडसँग कम्पेरिजन गर्नु पर्यो। अब मलाई भन, फेनोल र फेनोक्साइड आयन मध्ये रेजोनेन्समा कुन बढी स्टेबल हुन्छ? रेजोनेन्सको लागि फेनोल बढी स्टेबल कि फेनोक्साइड आयन बढी स्टेबल?
Phenoxide.
Phenoxide.
यो अक्सिजनसँग लोन पेयर अफ इलेक्ट्रोन छ, यो लोन पेयर रेजोनेन्समा गयो, लोन पेयर केमा गयो अरे? रेजोनेन्समा गयो है। अनि लोन पेयर रेजोनेन्समा गयो भने यो पाई बोन्ड सिफ्ट भएर यहाँ आउने बित्तिकै यहाँ के चार्ज आयो? नेगेटिभ आयो। त्यसको एउटा रेजोनेटिङ स्ट्रक्चर बनाउन धेरै बनाउनु पर्दैन, एउटा बनाए पुग्छ है। अक्सिजनमा प्लस आयो, कार्बनमा माइनस आयो। यहाँनिर के भयो? सेपरेसन अफ चार्ज भयो कि डिस्पर्सन अफ चार्ज भयो?
Separation of charge.
Separation of charge भयो। हेर त प्लस र माइनस आयो नि त, यसलाई सेपरेसन अफ चार्ज भन्छ।
सेपरेसन अफ चार्ज भयो कि के भयो भन्नको अरे?
पक्कै म अर्को ठाउँमा लेख्छु त। सेपरेसन अफ चार्ज भयो भने अर्को हेर, फेनोक्साइडमा हेर, नेगेटिभ चार्ज छ नि, रेजोनेन्समा गयो भने यो निक्लेर यहाँ आयो, यसले बनाउने रेजोनेटिङ स्ट्रक्चर चाहिँ कस्तो भयो? यहाँ माइनस आयो, खालि त्यो नेगेटिभ चार्ज अक्सिजनबाट कार्बनतिर सिफ्ट भयो मात्रै, तर चार्ज डिफ्रेन्ट त आएन नि त। यस्तो फेनोमेनालाई चाहिँ डिस्पर्सन अफ चार्ज भन्छ। डिस्पर्सन अफ चार्ज, यतापट्टि सेपरेसन अफ चार्ज, यतापट्टि डिस्पर्सन अफ चार्ज। अनि सेपरेसन अफ चार्ज र डिस्पर्सन अफ चार्ज मध्ये कुन बढी स्टेबल होला?
Dispersion of charge.
Dispersion of charge.
Okay, DOC, dispersion of charge is more stable than separation of charge. सबैजनाले सम्झिनु पर्यो। Dispersion of charge is more stable than separation of charge. So phenol is more stable कि phenoxide ion?
Phenoxide.
Phenoxide.
Phenoxide ion is more stable than phenol. Okay होइन? Phenoxide ion is more stable than phenol हो कि होइन?
Yes, sir.
हो नि त। By resonance phenoxide ion is more stable than phenol. त्यसमा रियाक्सन फरवर्ड डिरेक्सनमा बढी जान्छ कि ब्याकवर्ड डिरेक्सन?
Forward.
Forward.
फरवर्डमा जान्छ है। त्यस्तै गरेर कार्बोक्सिलिक एसिडमा हेर न एकचोटि के हुन्छ। कार्बोक्सिलिक एसिडलाई पनि वाटरमा डिजल्भ गर्यो भने यहाँबाट पनि के बन्छ?
Carboxylate ion.
Carboxylate ion बन्छ, प्लस H3O plus बन्छ हो नि। अब हेर, कार्बोक्सिलिक एसिडको अक्सिजनमा पनि लोन पेयर छ, यो पनि रेजोनेन्समा जान्छ। यो रेजोनेन्समा गयो भने के बनाउने भयो?
O minus double bond OH plus. यसमा के भयो? सेपरेसन भयो कि डिस्पर्सन भयो?
Separation.
Separation of charge भयो sir.
Separation of charge भयो। यो माइनस पनि रेजोनेन्समा जान्छ हेर, RCO minus double bond O। यसलाई चाहिँ सेपरेसन भन्ने कि dispersion?
Dispersion.
Dispersion of charge भन्ने है। अनि सेपरेसन अफ चार्ज र डिस्पर्सन अफ चार्जमा चाहिँ कुन बढी स्टेबल हो?
Dispersion of charge.
Dispersion हो नि त। त्यही भएर कार्बोजाइलिक एसिड बढी स्टेबल कि कार्बोजाइलेट आयन?
Carboxylate ion.
यो रियाक्सन भने फरवर्डै डिरेक्सनमा बढी जाने भयो होइन, बुझ्यौ नि? दुइटै रियाक्सन फरवर्ड डिरेक्सनमा बढी जाने भयो। अब हेर मेन चिज, RCOO minus र C6H5CO माइनसमा कुन बढी स्टेबल? अब लास्ट एउटा चिज, किनभने यो जान्ने बित्तिकै के थाहा भयो भन्दा जुन बढी स्टेबल त्यही बढी फरवर्ड डिरेक्सनमा जान्छ, अनि फरवर्ड डिरेक्सनमा गयो भने एसिडिक क्यारेक्टर बढ्छ। ल भन, which more stable, phenoxide कि कार्बोजाइलेट?
Phenoxide.
Phenoxide.
ये वाला हो कि sir?
Sir carboxylate ion हुन्छ सर।
कार्बोजाइलेट आयन स्टेबल हो,
हजुर सर।
कन्फर्म हो नि? किन होला भन त, के लजिक होला?
सर अल्काइल ग्रुप छ त्यो इलेक्ट्रोन डोनेटिङ ग्रुप हो अनि स्टेबल गराउँछ त्यसलाई।
ल हेर, त्यसरी लजिक लगाएर मिल्दैन। एकचोटि हेर, यो कार्बोजाइलेट आयनमा भएको नेगेटिभ चार्ज रेजोनेन्समा गयो है। यो रेजोनेन्समा जाने बित्तिकै के भयो? यसले बनाउने रेजोनेटिङ स्ट्रक्चरमा RCO minus double bond O भयो कि भएन? यो दुईटा रेजोनेटिङ स्ट्रक्चरमा के फरक छ भन मलाई? केही फरक छ कि सेम हो?
सेमै हो सर।
सेम हो। यस्तो रेजोनेटिङ स्ट्रक्चरलाई equivalent resonating structure, equivalent resonating structure भन्छ। इक्विभ्यालेन्ट रेजोनेटिङ स्ट्रक्चर भनेको हो। तर फेनोक्साइड आयनमा हेर न, यो माइनस रेजोनेन्समा गयो भने के हुन्छ मलाई भन न? यो दुईटा रेजोनेटिङ स्ट्रक्चरमा फरक छ कि छैन?
Sir.
अनि यो दुईटालाई इक्विभ्यालेन्ट भन्ने कि non equivalent?
Non equivalent.
So non equivalent हो यो। अनि अर्को इम्पोर्टेन्ट पोइन्ट के सम्झिनु पर्यो तिमीले भन्दा, equivalent resonating structures is more stable than non-equivalent resonating structure. So which is more stable by resonance, phenoxide ki carboxylate?
Carboxylate sir.
Carboxylate.
Carboxylate is more stable than phenoxide. बुझ्यौ? त्यसो भए which is more acidic?
Carboxylate ion.
So carboxylic acid is more acidic than phenol. कुरा बुझेको? Carboxylic acid is more acidic than phenol. कुरा बुझ्यौ?
Yes sir.
अझै मैले एउटा इक्जाम्पल लेखेँ ल, सल्फोनिक एसिड भनेर। सल्फोनिक एसिड बढी एसिडिक कि कार्बोक्सिलिक एसिड?
सल्फोनिक.
हेर न, सल्फोनिक एसिडलाई पनि आयोनाइज गर्यो भने RCOORSOO minus आउने त हो नि होइन? अब एकचोटि ध्यान दिएर हेऱ्यो भने यो माइनस त हेर त, minus single double bond alternate पोजिसनमा छ कि छैन? छ भने माइनस त रेजोनेन्समा जान्छ नि त।
हजुर सर।
रेजोनेन्समा गयो, त्यो एक ठाउँमा गयो कि दुई दुई ठाउँमा गयो?
दुई ठाउँमा गयो, तर पालै पालो जान्छ।
दुई दुई ठाउँमा रेजोनेन्समा गएर त यसको रेजोनेटिङ स्ट्रक्चर अझै हामीले बनाउन पालै पालो। SO minus double bond O double bond O भयो। फेरि तल पनि बनाइदेऊ न, RS double bond O double bond O O minus भयो। यो रेजोनेटिङ स्ट्रक्चर हो कि होइन?
हजुर सर।
अब मलाई भने तिनवटा रेजोनेटिङ स्ट्रक्चरमा के फरक छ?
छैन।
छैन। They are equivalent resonating structures. मलाई भन त कार्बोजाइलेट आयनमा कतिवटा इक्विभ्यालेन्ट रेजोनेटिङ स्ट्रक्चर्स थियो?
दुईटा।
दुईवटा।
अनि कार्बोजाइलेटमा दुईवटा थियो, फेनोलमा नि
मा चाहिँ पाँचवटा।
हुँदैन।
इक्विभ्यालेन्ट रेजोनेटिङ स्ट्रक्चर फेनोलमा त जिरोवटा थियो, एउटा पनि थिएन। तर सल्फोनेट आयनमा कतिवटा थियो नि?
तिनटा।
कुरा बुझ्यौ?
यस सर।
सल्फोनेटमा तिनवटा, कार्बोजाइलेटमा दुईटा, फेनोअक्साइडमा त त्यो एउटा मात्रै अक्सिजन नभएको।
सर कार्बोजाइलेटमा दुईटा कसरी भयो?
त्यसो भए यो दुईटा होइन त कार्बोजाइलेटको, हेर नि एउटा दुईटा, खै कहाँ गयो कार्बोजाइलेट भनेपछि यो दुईटै, यो दुईटा होइन कार्बोजाइलेटको, यहाँ पनि बनाइदिएछ र ए
ए हस् सर हस्।
फेनोअक्साइडमा त अक्सिजनमा माइनस चार्ज भएको त एउटा मात्रै स्ट्रक्चर भयो नि त, अरू सबैमा त कार्बनमा माइनस हुन्छ नि त। कार्बनमा माइनस भयो भने त्यसलाई स्टेबल भन्ने कि अनस्टेबल भन्ने त?
Sir.
हो, कुरा बुझेको हो? ल बुझिन्छ है सबैजनाले। So which more acidic, alcohol, phenol, carboxylic acid, sulphonic acid भन्नु के भन्नु पर्यो?
Sulphonic.
Sulphonic acid is more than carboxylic acid is more than phenol is more than water is more than alcohol.
Carboxylic acid.
Alcohol.
ल पिक्रिक एसिड र सल्फोनिक एसिड भनेको छ, सल्फोनिक एसिड नै बढी एसिडिक हुन्छ है। पिक्रिक एसिड र सल्फोनिक एसिड भन्यो भने सल्फोनिक एसिड बढी एसिडिक हो, बुझ्यौ? पिक्रिक
हेक्जेनमा एउटा ओएच, हेक्जेनमा एउटा ओएच टाँस्यो भने हेक्जानल भन्ने हो कि के भन्ने हो?
हेक्जानोल भन्ने
हस् सर।
है, हेक्जानोल भन्ने कुरा बुझ्यौ? अब इफेक्ट अफ सब्स्टिट्युएन्ट भनेर लेख। Effect of substituent on acidic strength of फेनोलमा हेर। अब यो फेनोल भयो, फेनोल वाटरमा डिजल्भ गर्यो भने फेनोक्साइड आयन दिन्छ, प्लस H3O+ दिन्छ। अब मलाई भन, फेनोल र फेनोक्साइड आयन मध्ये अनडाउटली फेनोक्साइड आयन बढी स्टेबल छ, त्यसमा कुनै डाउट छैन। तर हामीले के गराउनु पर्ने छ?
फेनोलको रियाक्सन।
फेनोक्साइड आयनलाई अझै बढी स्टेबल बनाउनु पर्यो कि एसिडिक स्ट्रेन्थ बढाउने हो भने त अझै बढी स्टेबल बनाउनु परेन र?
पर्यो नि त। अब यो माइनस भनेको धनी हो। हेर, धनीलाई स्टेबल बनाउनको लागि हामीसँग दुईटा सब्स्टिट्युएन्ट हुन्छ। हुनलाई चाहिँ दुईटै राखेर हेरौँ। एउटा इलेक्ट्रोन दिने सब्स्टिट्युएन्ट हुन्छ, दिने सब्स्टिट्युएन्टलाई हामी प्लस I अथवा प्लस are भन्छौँ। हेर, प्लस I र प्लस आरले दियो भने अक्सिजन धनी थियो, अब दिएपछि झन् धनी हुन्छ कि कम धनी हुन्छ?
अनस्टेबल हुन्छ, झन् धनी भएर।
झन् धनी हुन्छ र अनस्टेबल हुन्छ। अनस्टेबल भयो भने त्यो दुईटा कम्बाइन गरेर पछाडि फर्कने चान्स हाई हुन्छ हेर त्यो। अनि पछाडि फर्किने बित्तिकै एसिडिक क्यारेक्टर बढ्छ कि घट्छ?
घट्छ।
घट्छ सर।
घट्छ। अन the other hand यसमा इलेक्ट्रोन दिने ग्रुप राख्ने बित्तिकै हेर, दिने ग्रुप राख्ने बित्तिकै यो प्लस I group हो दिने भनेको, दिने ग्रुप राख्ने बित्तिकै के हुन्छ? अक्सिजनमा इलेक्ट्रोन चार्ज डेन्सिटी के हुन्छ?
लिने ग्रुप के sir? Minus I.
Sorry, minus I group भनेको तान्ने, sorry okay, minus I group राख्ने, दुइटै दिने भयो। माइनस I group राखौँ, माइनस I अथवा माइनस are group राखौँ। धेरै भएको इलेक्ट्रोनबाट तानिदिने बित्तिकै अब यो स्टेबल हुन्छ कि अनस्टेबल हुन्छ?
स्टेबल।
स्टेबल।
स्टेबल हुने बित्तिकै यो दुईटा कम्बाइन गरेर पछाडि फर्कने चान्स बढेर गयो कि घटेर गयो?
घटेर गयो सर।
घट्यो नि, भनेपछि यसको कन्सन्ट्रेसन बढ्यो कि घट्यो?
बढ्यो।
बल्ल एसिडिक हुन्छ।
अनि एसिडिक क्यारेक्टर पनि के भयो त? बढ्यो के। सो एसिडिक स्ट्रेन्थ is सबैको लागि हो यो, is directly proportional to minus I minus R, inversely proportional to plus I plus R. Directly proportional to minus I minus R, inversely proportional to plus I plus R. बुझ्यौ? ल अब फटाफट लेख which is more acidic भनेर। Which is more acidic? A मा फेनोल, B मा नाइट्रोफेनोल, C मा मिथाइल फेनोल, क्रेसोल, एमिनोफेनोल। ल ट्राई गर आन्सर। आन्सर गर्दाखेरि अर्डरमा गर्ने कोसिस गर।
एकचोटि पछाडिको स्लाइड देखाइदिनु,
बिडिएसी।
के अरे बाबु?
पछाडिको स्लाइड एकचोटि।
बी भनेको मोर एसिडिक भयो के अरे?
बिडिएसी।
आन्सर is
BDA.
ल अब तिमीहरूलाई सुन, बेन्जिन रिङमा आइसके पछाडि तिमीहरूले इन्डक्टिभ इफेक्टको अर्डर हेर्दैनौ, तिमीहरूले हेर्छौ त रेजोनेन्सको अर्डर।
बिडिएसी।
अर्डर अफ रेजोनेन्स तिमीहरूलाई कण्ठ छ कि छैन भन। अर्डर अफ रेजोनेन्स हेर्नु पर्यो। रेजोनेन्सको अर्डरमा सबभन्दा पावरफुल रेजोनेन्स भनेको NH2 हो, OH, OCH3, CH3, H, X, CHO, COH, SO3H,
Sir त्यही मेसोमेरिक र रेजोनेन्स त्यही होइन?
त्यही हो NO2। ल तिमीलाई यो अगाडिबाट पछाडि गयो भने प्लस are भयो, यो प्लस are भयो, पछाडिबाट अगाडि आयो भने माइनस are भयो। यो अल्डिहाइड भन्दा पछाडिकोलाई माइनस are भन्ने, अल्डिहाइडसम्मकोलाई प्लस are भन्ने, सरी अल्काइल हेलाइडसम्मकोलाई प्लस are minus are यसरी छुट्याउने। बुझ्यौ?
प्लस are minus are भनेको के हो?
रेजोनेन्स भनेको आर भनेको रेजोनेन्स दिने, यो दिनेवाला, यो तान्नेवाला। सबभन्दा बढी तान्ने चाहिँ
रेजोनेन्समा इलेक्ट्रोन दिने लिने भनेको छ।
रेजोनेन्सले दिने के, डबल बोन्ड दिने कि लिने भन्ने हुन्छ, पाई बोन्डहरू, पाई इलेक्ट्रोनहरू। यो फर्स्ट बक्सभित्रकोलाई प्लस are भन्ने, सेकेन्ड बक्सकोलाई माइनस are भन्ने। माइनस आरमा सबभन्दा पावरफुल लेख्नु पऱ्यो भने NO2बाट सुरु गर, प्लस आरको सबभन्दा पावरफुल लेख्नु पऱ्यो भने NH2बाट सुरु गर। ल हेर, NO2 भनेको माइनस are हो, माइनस आरले बढाउँछ। CH3 भनेको प्लस are हो, प्लस आरले घटाउँछ। NH2 भनेको प्लस are हो, सबभन्दा पावरफुल, यसले पनि घटाउँछ। भने आन्सर के भयो? बी, बी पछाडि ए, ए पछाडि सी, सी पछाडि डी। This the order. बुझे बुझेन?
सर, एकचोटि पछाडिको स्लाइड देखाइदिनु।
अहिले बुझे बुझेन भन न, कतिचोटि पछाडि देखाउनु है, के भन्छ यिनीहरू खालि।
भयो सर।
ल ओके, एमा लेख
सर, अघिको BACD हो
हजुर।
सर, अघिको अर्डर चाहिँ
BACD हो।
डी हुनाले सर सी भन्नु त
ए यो प्लस आरमा सबभन्दा पावरफुल होइन, सबभन्दा अगाडि के छ?
बी ए अनि डी हुने।
डी छैन यहाँ। अनि डी सबभन्दा बढी प्लस I हो कि होइन?
हजुर,
सबभन्दा बढी प्लस are भनेपछि बढी प्लस आरले बढी बढाउँछ कि बढी घटाउँछ?
घटाउने भयो, एसिडिक स्ट्रेन्थ घटाउनु भएन।
अनि एसिडिक स्ट्रेन्थ घटाएन त।
ए ओके सर, yes sir.
ल एमा OH CN, बीमा OH OH, सीमा OH र डीमा OH, टीमा OH, OCH3। ल अर्डर भन,
Sir, ACDB.
Answer के हो?
ACDB.
ए त भइहाल्यो, किनभने यो OH भनेको त प्लस are हो, OCH3 पनि प्लस are हो, दुइटैले घटाउँछ।
ACD
यो CN भनेको त माइनस are यसले बढाउँछ, माइनस आरले बढायो, प्लस आरले घटायो, प्लस आरले घटायो, यसमा केही नै भएन। त्यही भएर आन्सर के भयो? ए भयो, सी भयो, डी भयो, बी भयो।
D भयो, बी
कुरा बुझ्यौ? एउटा खालको क्वेसन यस्तो भयो। अर्को खालको क्वेसन हेर, अर्को खालको क्वेसन चाहिँ अलिकति गाह्रो हुन्छ। जस्तै OH भयो, NO2 भयो। मैले के गर्दैछु यसपालि भन्दा एउटै ग्रुप चाहिँ फरक फरक ठाउँमा राखेर सोध्दैछु। ल अब ट्राई गर यसको।
CBAD.
CABD.
भयो। अब भन, यसमा चाहिँ के छ त भन्दा एउटै ग्रुप छ तर ठाउँ फरक छ। एउटै ग्रुप फरक ठाउँमा आयो भने के गर्ने?
Slide distance.
एउटै ग्रुप फरक ठाउँमा आयो भने
रेजोनेन्स प्लस आफ्नो विथड्रइङ इफेक्ट।
अब हेर त, यो NO2 भनेको प्लस I कि माइनस I? माइनस I हो। यस्तो बेलामा चाहिँ इन्डक्टिभ इफेक्ट पनि हेर्नुपर्छ है। प्लस are कि माइनस are? Minus are. दुइटै ग्रुपले एसिडिक क्यारेक्टर बढाउँछ। बीमा हेर त, यो NO2 group छ नि, प्लस I कि माइनस I? Minus आईले बढाउँछ। प्लस are कि माइनस are?
Minus are सबै
माइनस आरले के गर्छ?
No effect.
त्यसले बढाउँछ सर।
बढाउँछ सर यसले।
माइनस आरले केही नै गर्दैन, किनभने there is no effect of resonance at meta position. एउटा नोट लेखेर राख, no effect of resonance at meta position. Meta पोजिसनमा चाहिँ इन्डक्टिभ इफेक्ट मात्रै हुन्छ, रेजोनेन्स हुँदै हुँदैन कहिले। सो इन्डक्टिभ इफेक्टले चाहिँ बढायो तर रेजोनेन्सले केही नै गरेन। सीमा भनेको NO2 भनेको माइनस I हो, यो पनि माइनस are पनि हो, दुइटैले बढायो। यहाँ दुईटाले बढायो, यहाँ दुईटाले बढायो, यहाँ एउटाले बढायो, यहाँ बढाउँदै बढाएन। त्यसपछि आन्सर त सबभन्दा लास्टमा डी भयो, डी पछाडि बी भयो। हेर त लास्टको दुईटा त थाहा भयो, हामीलाई त फर्स्टको दुईटा थाहा हुनुपर्ने। हेर न फर्स्ट ए र सीमा त दुइटै इफेक्ट बराबर जस्तो देखियो। हेर त अब म तिमीलाई बेसिक कन्सेप्ट सिकाउँछु सुन। दुइटै सेम छ, बराबर छ। अब एमा यो ग्रुपहरू नजिक छ कि टाढा छ भन,
नजिक।
अनि बी सीमा नजिक छ कि टाढा?
टाढा छ।
अनि नजिक नजिक हुँदा इफेक्ट धेरै हुन्छ कि टाढा हुँदा?
नजिक हुँदा।
नजिक हुँदा इफेक्ट धेरै हुन्छ नि त। त्यही भएर ए करेक्ट आन्सर हो कि सी करेक्ट आन्सर हो?
ए।
बढ्ने ए होइन। This is the logic है। यो लजिक चाहिँ this logic perfectly works in every question except this question. यो क्वेसनमा बाहेक सबैमा यही लजिकले पर्फेक्टली काम गर्छ। यो क्वेसनमा चाहिँ ए किन हुँदैन भनेर तिमीलाई कसैले सोध्यो भने ए हुनुपर्ने हो, तर ए किन हुँदैन हेर त। एमा चाहिँ के छ, अर्थोनाइट्रोफिनोलमा यो ओएच ग्रुप जुन छ नि, ओएचको एच चाहिँ अक्सिजनसँग इन्ट्रामोलिकुलर हाइड्रोजन बोन्डिङले कनेक्टेड छ। हेर त, यो हाइड्रोजन चाहिँ ब्रेक भएर बाहिर जानै सक्दैन, जान त सक्छ तर अलिक चान्सेस थोरै कम हुन्छ। त्यही भएर आन्सर हुनुपर्ने त ए हो, तर आन्सर के भइदिन्छ अरे भन त सी, सी पछाडि ए, ए पछाडि बी, बी पछाडि D. This is very very important question भनेर सम्झिनु। योभन्दा इम्पोर्टेन्ट क्वेसन अरू छैन भनेर बुझ्नु फेनोलमा। बुझ्यौ केटाकेटी हो?
के अरे
सर रिजन एकपल्ट फेरि भन्नु।
नजिकमा इफेक्ट त धेरै हुन्छ भन्न, अनि हाइड्रोजन बोन्ड
नजिकमा इफेक्ट त धेरै हुन्छ, त्यही भएर आन्सर त ए नै हुनुपर्ने थियो। तर ए हुँदा पर्दा हुँदै हुँदै गर्दाखेरि पनि एमा चाहिँ जुन ओएच ग्रुप निक्लिएर एसिडिक क्यारेक्टर सो गर्ने हो नि, त्यो ओएच ग्रुप चाहिँ सुरुमै बोन्डिङ भएको भएर निक्लिन चाहिँ गाह्रो हुने रहेछ कि।
तर हाइड्रोजन बोन्ड। हस् सर बुझेँ।
बुझ्यौ?
सर।
हजुर।
सर यो ए किन भएन एकचोटि फेरि भनिदिनु न।
एमा हाइड्रोजन बोन्डिङ हुने भएको भएर, हाइड्रोजन बोन्डिङ हुने भएको भएर, हाइड्रोजन बोन्डिङ भएपछि त एच त बोन्डेड भएर बस्यो नि त, निक्लिनै पाएन नि त। बुझ्यौ?
सर बुझेँ।
ल एउटा क्वेसन गर ल अझै आफै गर है, म सिकाउँदिनँ यो। ल भन।
सर BCDA हुन्छ।
ओके, अब हेर यसमा चाहिँ पहिला सुरुमा तिमीले के बुझ्नु पर्यो भन्दा CH3 भनेको के हो?
DBCA।
Withdrawing.
CH3 plus R.
CH3 भनेको कस्तो ग्रुप रे भन त? प्लस I कि minus I?
Plus I.
Plus I, plus R कि minus R?
Plus R.
Plus R हो नि।
Plus R.
हेर यो प्लस I plus are हो, यो प्लस I plus are दुइटैले बढाउने कि घटाउने?
घटाउने।
अनि यो भनेको बीमा चाहिँ यो प्लस I कि minus I?
Plus I.
Plus आईले घटाउने, प्लस आरले के गर्ने?
केही पनि नगर्ने।
केही पनि नगर्ने। सीमा यो प्लस I plus are दुइटैले के गर्ने?
घटाउने।
घटाउने। डीमा त घटाउँदै नघटाउने।
हजुर सर।
हैन?
Yes sir.
सीमा दुईटाले घटाउने, एमा दुईटाले घटाउने, बीमा एउटाले मात्रै घटाउने, डीमा त नघटाउने, नबढाए पनि नघटाउने त भयो नि त। त्यही भएर आन्सर के भयो? बी भयो। बी पछाडि अब हेर, सरी डी भयो भन न, डी भयो, डी पछाडि बी अब ए र सीमा हेर त, मैले के भनेको अघि, यो दुईटा, यो ए को ग्रुप नजिक छ कि टाढा?
बी भयो, बी भयो।
नजिक छ।
अनि नजिक भयो भने बढी इफेक्ट हुन्छ कि कम इफेक्ट?
बढी इफेक्ट।
भनेपछि त्यसले बढी घटाउने कि कम घटाउने त?
बढी घटाउने।
त्यही भएर बढी घटायो भने त सी पहिला अनि बल्ल
ए।
बुझ्यो एसिडिक स्ट्रेन्थ भनेर बुझ्यो अब?
Yes sir.
हजुर।
सर जब एउटै पोजिसनमा अर्को अर्को इफेक्ट भयो भने, एउटा प्लस I अर्को माइनस are यस्तो भयो भने?
एउटै पोजिसनमा त्यस्तो इफेक्ट भनेको के को हुन्छ त? आई र आरको इफेक्ट चाहिँ त्यतिखेर जहिले पनि आरलाई प्रायोरिटी दिनु। आई र आर दुइटै अपरेटिङ छ र फरक फरक आयो भने आरको इफेक्ट मात्रै हेर्नु, आईलाई नेग्लेक्ट गर्नु। ल
सर
ल स्टुडेन्ट, हजुर।
यही क्वेसनमा OCH3 भएको भए CH3 को ठाउँमा के हुन्छ?
त्यही त उसले भनेको नि त्यही त हो नि। OCH3 भएको भए के हुन्थ्यो? OCH3 भनेको माइनस I हो, प्लस are हो, हो कि होइन? अनि अर्को यो एमा चाहिँ के हुन्थ्यो? OCH3 भनेको plus I sorry minus I plus R हुन्थ्यो, तर त्यो चाहिँ प्लस are मात्रै हेर, प्लस आरले घटाउँछ। यो पनि प्लस are हुन्थ्यो, प्लस आरले घटाउँछ। तर यसमा त प्लस आरको काम छैन, माइनस I मात्रै छ नि त, माइनस आईले त बढाउँछ। त्यही भएर यदि OCH3 हुन्थ्यो भने आन्सर के हुन्थ्यो? OCH3 हुन्थ्यो भने आन्सर के हुन्थ्यो? बी पहिला हुन्थ्यो, बी पछाडि डी हुन्थ्यो, डी पछाडि सी हुन्थ्यो र अनि बल्ल ए हुन्थ्यो। किनभने बीमा त माइनस I हो नि त OCH3 भनेको त, बुझ्यौ?
Yes sir.
ल
सर के भन्नुभयो यसमा के अरे माइनस I मात्रै हेर्ने रेजोनेन्स हुने?
OCH3 भनेको प्लस are हो, माइनस I हो के, प्लस are minus I हो। अनि मेटामा त आर त हुँदैन, मेटामा त के हुन्छ?
Sir.
आई मात्रै हुन्छ नि त, माइनस आईले त बढाउँछ, त्यही भएर मेटा चाहिँ बढी एसिडिक हुन्छ।
Okay sir.
ल
सर स्लाइडहरू देखाइदिनु न।
ओके, ल हेर फर्स्ट स्लाइड हेर, तिमीसँग एउटा स्लाइडको लागि जम्मा 10 सेकेन्ड टाइम, 3 सेकेन्ड टाइम है। First, second, third,
Sir
fourth.
Sir
हजुर।
त्यो हाम्रो टिल्डेन रिएजेन्टमा होइन सर, एनओसिएलमा सर, त्यो ब्रेक हुँदा सर अक्सिजनमा माइनस जानुपर्ने होइन, तर त्यसमा प्लस किन आउँछ सर?
एनओमा अक्सिजनमा होइन नि त बाबु, एनमा जाने हो नि त, नाइट्रोजनमा प्लस, अक्सिजनमा होइन। एनओ प्लस हुने हो के, ओ प्लस हुने होइन, एन प्लस हुने हो।
त्यही के सर, एफ र ओ र एन दुइटै मोर इलेक्ट्रोनेगेटिभ होइन सर क्लोरिन भन्दा, तर माइनस आउनु पर्ने नि सर।
हो। क्लोरिन र नाइट्रोजनको इलेक्ट्रोनेगेटिभिटी सेम हुन्छ बाबु, मोर लेस हुँदैन, बराबर हुन्छ। त्यसमा चाहिँ एनओसिएलको ब्रेकिङ हुँदाखेरि चाहिँ सिएल एनओमा के आउँछ प्लस, सिएलमा माइनस आउँछ। सेम इलेक्ट्रोनेगेटिभिटी हो, बढी र कम होइन।
भयो सर यहाँसम्म।
ओके ल, मेटा पोजिसनमा रेजोनेन्स किन हुँदैन भनेर सोधेर रहेछ। ओके, घरमा यो होमवर्क गरेर आउला, आजको क्लासको टाइम सक्यो, केही भोलि म त्यसलाई हेल्प गरिदिन्छु है त। ल bye bye everybody.
Sir.
Thank you sir.
Okay.